नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाल ज्योतिष टिभीमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा झैं आज पनि तपाईहरु सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउको बेल आइकन पनि दबाउनुहोला। यसबाट हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग थाहा पाउन र हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 25 गते मङ्गलबार, सन् 2020 अप्रिल 7 तारिक, नेपाल सम्वत 1140 चौला चतुर्दशी, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल चतुर्दशी तिथि, चन्द्रमा कन्या राशिमा, उत्तर फाल्गुनी नक्षत्र, ध्रुव योग र वणिजकरण। नेपालमा आज सूर्योदय बिहान 5:58 हुनेछ भने साँझ सूर्यास्त 6:25 हुनेछ। आज जन्म लिने बच्चाको कन्या राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा सक्खर वा गुड खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 10:32 देखि 12:06 रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ।
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ।
चर्चा गरौँ मेषदेखि मीनसम्मका 12 राशिको। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। यसरी बिहान ज्ञान गुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट प्रतिकूल समय सुरु हुनेछ। आर्थिक समस्याले सङ्कट उत्पन्न हुन सक्छ, खर्च बढ्न सक्छ। रिसको कारणले असर पुर्याउने सम्भावना समेत रहेको छ। आत्मबल र संयमता गुमाउनु हुँदैन। त्यस्तै मेष राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नाग देवताय नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज सानातिना घरायसी समस्यामा दौडधुप गर्नुपर्ने भएकाले सुरुमा खिन्नता बढ्न सक्छ, तर दिन भने नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल हुनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ। त्यस्तै वृष राशि हुनेहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ आकाशे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज चौथो घरमा चन्द्रमा भएकाले दिन लाभदायक रहनेछ। नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्ने अनुकूलता मिल्नेछ। व्यापार व्यवसायबाट मेहनत गरे बमोजिम धन लिन सकिनेछ। सानातिना पारिवारिक समस्यामा रुमलिनु पर्नेछ। शरीरमा थकानको अनुभूति हुन सक्छ। तथापि घर परिवार, पारिवारिक सुख, मानिजनको सेवा सुसारमा समय बितेको पत्तो हुने छैन। त्यस्तै मिथुन राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ कलेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सो सोमाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज सामाजिक काममा दौडधुप हुन सक्छ। धार्मिक सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसरहरू प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावकबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक संकेत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। कर्कट राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हम हनुमन्ते रुद्रकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह सिंह राशि हुनेहरूका लागि आज दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जा भान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। पारिवारिक खुसी मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनुका साथै समस्याहरू समाधान हुनेछन्। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत रहेको छ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो छ। त्यस्तै स्वास्थ्य सबल छ भने बन्द व्यापारमा फाइदा हुनेछ। सिंह राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज सुरुमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। त्यस्तै स्फूर्ति र उमङ्गको कमी हुनेछ। अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोग विलास रमाइलोमा खर्च वृद्धि हुन सक्छ। प्रारम्भमा मनमा दोधार भए पनि अन्त्यमा जोस र जाँगर बढ्ने दिन रहेको छ। महत्वाकांक्षा त्यागी अघि बढेमा लाभ मिल्नेछ। कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वक्रतुण्डाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। त्यस्तै विशेष ज्ञानको उदय हुन सक्छ। कामप्रति लगनशीलता बढ्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। साँझपख गरेका काममा अवरोध आउने सम्भावना छ। त्यस्तै दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। तुला राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ बैजनी रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम के केतवे नमः 7 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। मातापिता र मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका कामहरू सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्य नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज बिहान धर्म, दर्शन र अध्यात्मतर्फ मन आकर्षण हुनेछ। आज कर्म क्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ। त्यसैले बन्द व्यापार र काम धन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध र पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। घरायसी काममा दिलचस्पी बढ्नेछ। कार्यसिद्धिको समय रहेको छ। आम्दानीमा कमी आउने छैन। धनुराशि हुनेका लागि आज शुभ अङ्क 2 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम ग्राम देवताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज गरेका प्रयासबाट ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कामहरू अघि बढ्नेछन्। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। दिउँसोबाट भाग्य स्थानमा चन्द्रमा पुग्नाले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ। पारिवारिक समस्याहरू हल हुनेछन्। मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गुरुवे नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज मध्याह्नसम्म दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त हुनेछ। दिउँसो 8औं घरमा चन्द्रमा जाने भएकाले माया, प्रेम, रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुन सक्छ। संयम र सचेतता अपनाउनु पर्नेछ। सानातिना घरायसी समस्याहरूदेखि पनि तिनले दैनिकीमा खासै फरक पार्ने स्थिति भने रहेको छैन। जीवनसाथीसँग वैचारिक मतभेद हुन सक्छ। कुम्भ राशि हुनेका लागि आज शुभ अङ्क 8 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजबाट मन रमणीयतातर्फ आकर्षित आकर्षित बन्नेछ। भावुक र काल्पनिकतामा अल्मलिएर गर्नै पर्ने काममा विलम्ब हुन सक्छ। कामकाजमा जाँगर चल्दैन। मन भावुक र रोमान्टिक बन्न सक्छ। जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनु राम्रो हुनेछ। समय नदिएको खण्डमा दाम्पत्य सम्बन्ध वा प्रेमी प्रेमिकाको बीचमा चिसोपन बढ्ने सङ्केत रहेको छ। बन्द व्यापार सामान्य नै रहनेछ। मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम इन्द्रनाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। हजुरहरूले यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।